यो चाहिँ सबै भटमास बारी रहेछ। यो एकदमै धेरै भटमास, सबै भटमास बारी है। यो चाहिँ कति धेरै हो, कति धेरै भटमास बारी छरेको। अनि यो करेलाहरू रहेछ भने यो चाहिँ लोडे, यहाँ भुटानमा, यो भुटानमा जुन लोडे हुन्थ्यो त्यो सेम त्यही हो, एकदम फरकै छैन। म यहाँ नजिकबाट देखाउँछु। यो चाहिँ भुटानमा यही लोडे हुन्थ्यो। यो चाहिँ भुटानको लोडे साग भनिन्थ्यो। त्यो पनि यहाँ प्रशस्तै रहेछ। कस्तो साह्रो सप्राएको हो यो। आमामा, यो सोप चाहिँ फेरि कति चाहिँ ठुल्ठुलो हो, कत्रो कत्रो झ्याङ हो। यो त एक मान्छे एक मान्छेकै त सोपै मात्रै यो यस्तो साह्रो सप्राएको। अमेरिकामा यस्तो हुन्छ है, एक मान्छेको अग्लो सोप कति ठुल्ठुलो। यो चाहिँ करेला बारी परदेखि चाहिँ यो सब यहाँ करेलाको झ्यालहरू रहेछ। करेला, यो करेलाको झ्याल सबै पर आउँदा हाम्रो नानाहरू, सम्धिनीहरू, हाम्रो कृष्ण दिदीहरू सबै पर आउँदो टिपिरहेको छ करेलाहरू। यो लोडे घारी। टमाटर बारी रहेछ यो। सब यो टमाटर बारी। सब यो टमाटर बारी। आमामामा, कति हो कति। यहाँ सलगम हालिरहेछ। त्यहाँदेखि यो चाहिँ डल्ले खोर्सानी होइन रहेछ यो। अनि यहाँ बैगुन बारी रहेछ यहाँनिर। यहाँदेखि उता चाहिँ डल्ले खोर्सानी रहेछ, तर डल्ले खोर्सानी फलेको छैन। डल्ले खोर्सानीको फेरि बारी सानो होइन रहेछ, सब डल्ले खोर्सानी है साथीहरू। अर्जुनेल डल्ले खोर्सानी ठ्याप्पै फल्दैछ, फलिहालेको छैन रहेछ, मसिनो मसिनो दाना मात्रै छ। तुने बोडी यहाँ रहेछ, तुने बोडीको घारी परैसम्म। यहाँदेखि यता फेरि भिन्डी, यो चाहिँ भिन्डी बारी रहेछ यहाँनिर। धेरै ठुलो रहेछ भिन्डी बारी पनि। कति हो कति सब्जी। यहाँ पनि करेलाहरू रहेछ अलिअलि। यो चाहिँ के हो यो कुबिन्डोहरू, चिचिन्डाहरू हो कि मैले चिनिनँ हौ यो। यो पनि निकै रहेछ। ताजा ताजा फर्सीको मुन्टोहरू यस्तो ढाकीको चाहिँ 3-4 ढाकी कति टिपिएको छ। यहाँ एक ढाकी मात्र छ, अरू सब बोकेर उतै लगेको रहेछ क्या हो। यहाँ लिएर राखिरहेको रहेछ एक ढाकी, यताउता ल्याइराखेको रहेछ ढाकी ढाकी सब। यो चाहिँ आफै टिपेर लिएको है साथीहरू। ल अब चाहिँ म चाहिँ आएर हत्तु गलेर सबै यो बारी घुमेर सब हेरेर आएर बसेँ है साथीहरू। अब म चाहिँ बसेको सबै यहाँ मेरो नानाहरू अनि सम्धिनीहरू आउनुहुँदैछ बोकेर टिपेर। हाम्रो कृष्ण दिदी र मेरो श्रीमती चाहिँ ऊ पर अझै पनि टिपिराखेकै छ जस्तो छ। अब चाहिँ के सकेको जस्तो छ टिपेर। ल के करेला ल्याउनु भयो सम्धिनी?
हजुर, करेला।
ल एकदम अर्ग्यानिक करेला।
अर्ग्यानिक।
ले चाहिँ बारीबाट टिपेर ल्याएको अर्ग्यानिक करेलाहरू।
अर्ग्यानिक फर्सीको मुन्टो ल्याउनु भयो सम्धिनीले टिपेर एक ढाकी। ल, दिदीले चाहिँ टमाटर कति ल्याउनु भयो?
यी सबै भुइँको टिपेको भाइ, भुइँमा झरेको रहेछ कि।
ए, अनि माथिकै टिप्नु पर्थ्यो नि त, अनि किन भुइँको टिप्नु भयो?
काँचै भुइँको त।
ए।
ए, बोटको त काँचै।
भुइँभरि यसरी झरेको चाहिँ दिदीले टिपेर ल्याउनु भएछ।
सबै खायो मच्छरले।